हाम्रो पाइलाको यो अङ्कमा तपाईलाई स्वागत छ। म सविता बुढा। अहिले मेरो सामुन्नेमा बस्नु भएको छ सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टज्यू। स्वागत छ तपाईँलाई कार्यक्रममा मुख्यमन्त्रीज्यू। तपाईँलाई सुदूरपश्चिम प्रदेशमा बालबालिकाहरूलाई सुरक्षित रूपले पढ्न पाउने वातावरण चाहिँ कतिको छ जस्तो लाग्छ?
समग्रमा हामीले भन्ने हो भने नेपालको विगतको शिक्षा नीति र अहिलेसम्म सञ्चालित जुन हाम्रो सरकारी स्कुलहरू जहाँ हाम्रा बालबालिकाहरू अथवा आम जनताका बालबालिकाहरू पढ्छन्, ती स्कुलहरूको व्यवस्थापनको कुरा, हाम्रो शिक्षा नीतिको कुरा, हाम्रा केही अन्य भौतिक संरचनाका कुराहरू र शिक्षाप्रतिको एउटा दृष्टिकोणको जुन कुरा छ, यसमा विगतमा केही त्रुटिहरू, केही समस्याहरू नै हामीले भोग्दै आएको, देख्दै आएको कुरा नै हो। देश सङ्घीयतामा गइसकेपछि तिनटै तहका सरकारहरूले शिक्षा नीति आफ्नो ठाउँबाट बनाउने प्रक्रियामा अगाडि बढेका पनि छन्, यो हामीले देखिरहेका छौँ र प्रदेशको हकमा पनि त्यो कुरा हामीले अगाडि बढाएका छौँ। यो एउटा समग्र स्थिति यो हो। र पछिल्लो चरणको जुन कोभिडको कारणले जुन शिक्षाको अथवा बालबालिकाहरूको शिक्षाको पढाइको कुराहरू, शिक्षा स्कुलसँग उसको पहुँचको कुराहरू, हामीले वैकल्पिक शिक्षालाई कसरी अगाडि बढाउने भन्ने कुराहरू, यो एउटा छलफलको विषय बनेको छ। र समग्रमा हेर्ने हो भने शिक्षा जति हामीले व्यवस्थित बनाउन सक्नु पर्थ्यो विगतमा नबनाइएको कुरा, नभएको कुरा, र अब यसलाई व्यवस्थित बनाएर कुनै पनि बालबालिका स्कुलभन्दा बाहिर नरहन् भनेर प्रदेश सरकारले नीति कार्यक्रम अगाडि सारेको छ र त्यही अनुसार हामी अगाडि बढ्छौँ।
मुख्यमन्त्रीज्यूले यसो भनिरहँदा हामी यसैसँग आधारित एउटा सामग्री चाहिँ तपाईँ समक्ष देखाउनेछौँ है त।
कैलालीको त्रिनगर नाका हुँदै दैनिक सयौं नेपाली रोजगारी खोज्न भारत जाने गरेका छन्। उनीहरूसँगै स्कुल जाने उमेरका केटाकेटी पनि जाने गर्छन्। केहीले पढाइ छोडेरै जान्छन् त केहीले पैसा कमाएर फेरि पढौँला भन्ने सोच लिएर जान्छन्।
मेरो नाम ज्ञानेन्द्र परियार हो। म टिकापुर कैलालीबाट हो। म जान लागेको अहिले जयपुर हो। अनि केटाकेटी दुईवटा बच्चाहरू छन्। अब यहाँ बसेको 10 महिना हुन लाग्यो। अब यहाँ यसो नचल्ने भयो के, त्यो भएको कारणले जानुपर्ने भयो। जग्गा जमिन नभएको मान्छे, रोजगारी पनि नपाएको अवस्था होइन। त्यही कारणले अब बच्चाहरू पनि के खाने, अब के खाने, श्रीमतीले के खुवाउने, अब आफ्नो देशमा छैन। अब केटाकेटीलाई पनि यही गर्ने, हेर्नुहोस् अब आफूले जतिसम्म हुन्छ काम गर्ने, उतै पढाउने होइन, त्यसरी म्यानेज गर्नु पऱ्यो। अब आफ्नो देशमा पढाउनु सकिएको छ नि त। अब पढ्न लागेको बच्चा पढ्नै पाएको छैनन् होइन, अब उतै पढाउने उतै बस्ने, अब त्यही हिसाब हो। अब।
घर हजुर अब पन्नुन हो। अहिले सिमला जाँदैछौँ। मेरो चाहिँ दुईजना लगायत 3 5 केटाकेटी समेत जाँदैछु। बाध्यता अब हजुर त्यही हो, खाना लाउनमै बाध्यता भएर अनि घरमा समस्या, घर धान्न नसकेको भनौँ। उहाँ गएर हजुर अब त्यही हो, रोजीरोटी गरेर आफ्नो काम गरेर बालबच्चा पाल्ने र फर्क्यौँला भन्ने हिसाबले जाँदैछु। पढाइ लेखाइमा त अब समस्या त्यही त हो, अब कहिले ड्रेस पुगेन, कहिले कापी पुगेन, कहिले कलम पुगेन होइन। कहिले चाहिँ अब यिनीहरू अब अरूका बच्चाहरूलाई देखेर उस्तै उस्तै खोज्छन् यिनीहरूले पनि, तर त्यस्तो पुऱ्याउन सकेन। त्यो कारणले अब अहिले जाम भनेर त्यसरी आइएको छ सर। हामीहरू छौँ बच्चा बच्ची लगायत त धेरै छौँ।
मुख्यमन्त्रीज्यू, यो भिडियो हेरिरहँदा तपाईलाई चाहिँ कस्तो महसुस भयो?
हामी मजदुरी गर्ने अथवा हाम्रो रोजगारीको जुन कुराहरू छ, यसलाई तपाईहरूले जे कुरा देखाउनु भएको छ यसमा प्रष्ट रूपबाट के देखिन्छ भने एउटा बालबालिकालाई शिक्षा दीक्षा दिनको लागि र उसले उसको घर परिवारभित्र कोही रोजगारी पाउनुपर्छ, उसको आफ्नो व्यावसायिक हुनुपर्छ र उसले काम गर्न पायो भने त्यसपछि शिक्षा मतलब स्कुल पठाउन सकिन्छ भन्ने कुरा जो देखिन्छ। थोरै सानै उमेरमा म पनि मेरो गाउँमा स्कुल नभएको कारणले, मैले पढ्न नपाएकै कारणले म पनि भारत जानुपर्ने बाध्यता मेरो बनेको थियो। त्यसका पछाडिका दुईटा कारणहरू थिए। विगतमा नेपालमा चलिरहेका सत्ताहरू अथवा व्यवस्थाहरू जो थियो त्यो व्यवस्थाले त्यो व्यवस्थापन गर्न सकेन। तर अहिले हामीले लामो सङ्घर्षबाट जुन व्यवस्था ल्याएका छौँ, यो व्यवस्था 2-3 वर्ष भइरहेको छ। यो व्यवस्थालाई सञ्चालन गर्दै गएको कुरामा यी समस्याहरू जो छन्, यसको समस्याको समाधान भनेको सरकारहरूले नै गर्नुपर्छ, हामीले नै गर्नुपर्छ र हामीले त्यसको लागि योजना बनाएर पनि अगाडि सारेका छौँ। फ्री शिक्षा भनिराखेको छ, गरी पनि राखेका छौँ। यद्यपि सरकारी स्कुलहरू त्यति व्यवस्थित नभएको कारणले त्यहाँ मान्छेको चित्त बुझिराखेको छैन, तर त्यसलाई सरकारी स्कुलहरूलाई व्यवस्थित गर्नको लागि र स्वास्थ्य, शिक्षा, रोजगारीका कुरा जो हो यो सरकारको जिम्मेवारी हो र सरकारले यसलाई पुरा गर्नुपर्छ र त्यही अनुसार प्रदेश सरकार पनि अगाडि बढिरहेको स्थिति नै हो।
मुख्यमन्त्रीज्यू, तपाईँ आफैले पनि भारतमा चौकीदारको काम गरे भनेर भन्नुभयो, यसबारे सानो अनुभव तपाईँको बताइदिनुहोस् न।
अब यसको बारेमा अब कसैले त मलाई अहिले यो चौकीदारबाट आएको हो भनेर पनि अलिकता त्यसको गलत तरिकाको अर्थ पनि लगाइरहेका छन्, तर मलाई त्यसको गर्व हुन्छ। किन गर्व हुन्छ भने म एउटा सामान्य परिवारको मान्छे हो, जसरी अहिले टिभीमा मैले देखेँ यसरी नै गएको थिएँ म पनि, हैन। मेरो माइलो दाईको पछाडि लागेर मैले घरमा, मेरो गाउँमा, मेरो गाउँठाउँमा स्कुल नभएको कारणले, त्यतिखेरको सत्ता चलाइराखेकाहरूले त्यो व्यवस्था नगरेको कारणले, नभएको कारणले हामी त्यहाँ जानुपर्ने बाध्यता भएको थियो र हामीले त्यहाँ काम गऱ्यौँ, मजदुरी गऱ्यौँ, हामीले त्यहाँ चौकीदारी पनि गऱ्यौँ, हामीले कारखानाहरूमा मजदुरी पनि गऱ्यौँ। तर सबै चिज गरिसकेपछि एउटा चिज मैले के महसुस गरेँ भने यो व्यवस्था जो छ, जो समस्याहरू जो हामीले भोगिराखेका छौँ, आम नेपालीले जो भोगिराखेका छन्, त्यो समस्यालाई परिवर्तन गर्न सकिन्छ। यदि हामी इमान्दारीपूर्ण तरिकाले लाग्ने हो भने परिवर्तन गर्न सकिन्छ र परिवर्तनको बाटोतिर हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबबाट मैले यो राजनीतिक बाटो अपनाएको हो। किनभने यो अपनाउनको पछाडि पनि एउटै कारण के हो भने समग्रमा अब हामीले व्यवस्थालाई नै परिवर्तन गर्नुपर्छ र त्यो आधारमा कुनै पनि देशको नागरिक आफ्नै देशमा स्वइच्छाले कोही अर्को देशमा जान सक्छ, स्वइच्छाले कोही अर्को देशमा गएर काम गर्न सक्छ, तर मजबुरन जो हुन्छ एकदम केही नपाएर जो अरू देशमा जाने जो प्रथा छ हाम्रो नेपालमा, त्यसको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्यको साथ नै मैले माओवादी आन्दोलनसँग मेरो माओवादी आन्दोलनमा म लागेँ र लामो सङ्घर्ष पनि गरियो र जनताले मलाई यो ठाउँमा पुर्यायो। तर चिज कस्तो ठाउँमा हामी को अवस्थामा छौँ त भन्दाखेरि म जुन ठाउँमा छौँ त्यो ठाउँमा 1 वर्षमै, 2 वर्षमै, 4 वर्षमै धेरै चिज गर्न सक्ने अवस्था नभएको मात्रै हो, तर म त्यसको प्रयासमा छौँ र मैले महसुस गरेको छु, बुझेको छु दुःख, पीडा, कष्ट के हुन्छ, अरू देशमा कसरी समस्या हुन्छ भन्ने कुरा। त्यसकारणले मूल रूपबाट के हो भने परिवर्तन, राजनीति परिवर्तन भयो, व्यवस्थामा परिवर्तन त भएको छ, तर त्यसको भोग जो गर्नु पर्थ्यो, जनताले त्यसको लाभ जो पाउनु पर्थ्यो त्यो पाउनको लागि केही समय कुर्नुपर्ने हुन्छ र त्यो अनुसार हामीले काम पनि गरेका छौँ र मेरो निरन्तर त्यसको लागि प्रयास नै रहन्छ।
त्यतिखेर तपाईँ भारतमा काम गर्दाखेरि चाहिँ अब चाहिँ नेपालमा नै मैले सङ्घर्ष गर्नुपर्छ, केही न केही गर्नुपर्छ भनेर त्यतिखेर प्रेरणा चाहिँ कसरी मिलेको थियो?
त्यहाँ गइसकेपछि त्यहाँको जुन प्रकारको कष्ट, जुन प्रकारको पीडा हामीले भोग्यौँ, खास गरी जहाँ हामी काम गर्छौँ, काम गर्ने नेपालीहरूले काम गरे अनुसारको श्रमको ज्याला पनि नपाउने, हेपिनुपर्ने, दुःख गर्नुपर्ने, विभिन्न प्रकारका समस्याहरू, त यो सबै पीडा भोग्दै आउँदाखेरि यहाँसम्म हामी पुगियो। तर यहाँ पुगिसकेपछि मेरो आफ्नो लक्ष्य के हो त भन्दाखेरि जो पीडा मैले भोगेँ त्यो पीडा यहाँको नागरिकले भोग्न नपरोस् आगामी दिनमा, यद्यपि अहिले नै त्यो हुँदैन, आगामी दिनमा नपरोस् भनेर नै हामीले राजनीतिक रूपबाट परिवर्तन ल्यायौँ र त्यो अनुसार हामीले सङ्घर्ष पनि गयौँ। र कसैले पनि आफूलाई कमजोर ठान्नु हुँदैन।
अहिले कोही मान्छे भारतमा एउटा चौकीदारी गर्न जाला, नोकरी गर्न जाला, आफ्नो बालबच्चा उठाएर लगेर जाला, तर उसले पनि एउटा के सोच्नुपर्छ भने मैले साँच्चै सङ्घर्ष गरेँ भने, मैले यदि इमान्दारीपूर्ण तरिकाले लागेँ भने मैले समाजलाई पनि परिवर्तन गर्न सक्छु, आफूलाई पनि परिवर्तन गर्न सक्छु। केही सोचाइमा परिवर्तन छ। 12 घन्टा हामी भारतमा गएर काम गर्छौँ भने आफ्नो नेपालमा, आफ्नो घरमा, आफ्नो खेतमा 8 घन्टा मात्रै काम गऱ्यौँ भने धेरै चिज हामी परिवर्तन गर्न सक्छौँ, धेरै चिजहरू उपलब्ध गर्न सक्छौँ।
यहाँनिर कमजोरी चाहिँ कसको हो त? के कारणले अभिभावक चाहिँ भारत जान्छन् जसले गर्दा केटाकेटी बालबालिकाले चाहिँ पढ्न पाउँदैन? कमजोरी चाहिँ यहाँनिर कसको छ त? चाहिँ
यसमा कमजोरी भन्दा पनि दुईटा कुराहरूले काम गरिरहेको हुन्छ। एउटा कुरा त विगतदेखि हाम्रा सरकारहरूले अथवा हाम्रा सम्बन्धित निकायहरूले जो आम जनताको बिचमा सरकारको डेलिभरी जो जनताको बिचमा पुर्याउनु पर्ने हो, जो हाम्रो सिस्टम हो, नेपालको सिस्टम जो छ, खास गरी प्रशासनिक सिस्टम अथवा राजनीतिक सिस्टममा त हामी परिवर्तनमा ल्यायौँ, धेरै ठुलो परिवर्तन गरेर नै सङ्घीयतामा आइपुगेका छौँ। तर प्रशासनिक रूपबाट जो सिस्टम छ हाम्रो, त्यो सिस्टमले आम जनताको बिचमा सरकारले ल्याएका कार्यक्रमहरू पुर्याउनमा कहीँ न कहीँ केही न केही त्रुटिहरू रहन्छन्।
मुख्यमन्त्रीज्यू, भारतमा रोजगारी भएका कारण पढ्न नपाएका र पढाइ छोडेका बालबालिकाले चाहिँ के गर्ने त? अब उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यसको लागि सम्भवतः आफ्नो बालबालिकाहरू जो सँगै लिएर जाने जुन कुराहरू हाम्रो एउटा बाध्यता पनि होला, आममा बाध्यता पनि छ, त्यो कुरालाई अलि रोक्नुपर्ने हुन्छ र त्यसको लागि घरको एउटा परिवार ल त्यहाँको पुरुष भारत गयो तर उसले आफ्नो बालबच्चालाई नेपालमै राख्नुपर्ने राख्ने यदि प्रयास गर्यो भने, राख्नको लागि जोड गर्यो भने त्यसको लागि त सरकारले सबै सरकारी स्कुलहरूमा फ्री पढाइ नै छ, त्यो हामीले बुझिराखेका छौँ। मैले अघि पनि भने सरकारी स्कुलले केही व्यवस्थित छैनन्, तर त्यहाँ पुर्याउनको लागि सरकारले गर्नुपर्ने काम के हो? सरकारले एउटा बच्चालाई पढाउनको लागि धेरै पैसा सरकारले खर्च गरिराखेको हुन्छ। त्यसको परिणाममुखी शिक्षा ल्याउनको लागि हामीले केही परिवर्तनहरू गर्नुपर्ने हुन्छ र गरी पनि राखेका छौँ। तर त्यसको लागि के हो भने घरमा भएका बालबालिकाहरूलाई स्कुलसम्म पुर्याइदिने या यहाँबाट हामीले भारत जानुपर्ने परिस्थिति छ भने पनि घरको एउटा परिवार भारत गएर सबै बच्चाहरूलाई यहीँ राखेर पढाइको वातावरण सरकारले बनाउँछ। पढ्नको लागि तयार हुनको लागि आम नागरिकले सचेत हुनु जरुरी छ। र यदि त्यस्तो स्थिति भएन, भारतबाट 6 महिना गएर फेरि फर्कनुपर्ने स्थिति छ भने त सरकारले त्यसको व्यवस्थापन नै गर्छ। र सम्भवतः के हुन्छ भने घरमा नै बालबालिका राखेर आफू विदेश गएर पनि कमाउनु पर्ने परिस्थिति बन्यो भने पनि त्यसको वातावरण त सरकारले बनाउँछ र पढाउनको लागि त नयाँ शिक्षा प्रणाली अनुसार नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि तयारीमा पनि छौँ।
पढाइ छोडेर पढ्नै नपाएर जुन सुदूरपश्चिम प्रदेशको त्रिनगर नाका हुँदै दैनिक सयौंको सङ्ख्यामा बालबालिकाहरू पनि बाहिरिरहेका छन् नि, तपाईँहरूले देख्नुभयो, प्रदेश सरकारले पनि देख्नुभयो, मुख्यमन्त्रीज्यूले देख्नुभयो होइन? मुख्यमन्त्रीज्यू, उहाँलाई चाहिँ देशमै राख्न सक्ने सामर्थ्य प्रदेश सरकारको छ कि छैन?
होइन, यस्तो हो, सरकारको सामर्थ्यको कुरा त हुने कुरा नै रहन्छ, हुन्छ पनि, तर त्यसका लागि केही समय लाग्छ। म एउटा कुरा मैले पटक पटक उठाउने गर्छु र मलाई त्यो क्वेसन पनि आउने गर्छ कि तपाईँ मजदुरी गरेर आउनुभएको, तपाईँले त मुख्यमन्त्री हुँदाखेरि सबै रोजगार दिन्छु भन्नुभएको थियो भनेर भन्छन्। मलाई धेरै मिडियाका साथीहरूले पटक पटक सोध्ने पनि गर्छन् र आम नागरिकहरूले पनि त्यो क्वेसन गर्छन्। त्यसमा मेरो भन्नु एउटै मात्रै के छ भने नेपालमा बहुदल आएको मात्रै पनि त वर्षौँ भएको छ, तर वर्षौँदेखि नभएका कुरा 2-2.5 वर्षमै सबै चिज एकैचोटि हुन्छन् म भन्दैन। किनभने अहिले लाखौँ लाख नागरिकहरूलाई एकैचोटि मैले रोजगारी सिर्जना गर्न सक्छु भन्ने कुरा मैले कहिले भन्दा पनि भनेर र त्यो हुन सक्ने कुरा पनि छैन। तर मैले एउटा कुरा के भनेको हो भने मैले त्यसको एउटा आधार तयार गर्दैछु जसमा आम नागरिकहरूलाई त्यो अनुसार यहीँ रोजगारीको सिर्जना गर्नको लागि मैले तयारी गरिराखेको स्थिति नै हो र त्यो लागू पनि भइरहेको छ।
देशकै भूमिमा रहेर पनि कतिपय बालबालिकाहरूले के भारतमै गएर पढ्नु पर्ने अवस्था छ। यो सम्बन्धी हामी एउटा सानो रिपोर्ट देखाउँछौँ तपाईँलाई।
पाठ 1। आचार्य रामचंद्र शुक्ल। हिंदी के इस प्रतिभा से मात्र साहित्यकार का जन्म सन् 1884 ईस्वी में बस्ती जिले के अगौना नामक ग्राम में हुआ था। पिता का नाम पंडित चंद्रबली शुक्ल था जो थे। बालक रामचंद्र शुक्ल ने एंट्रेंस हाई। मोर नाम बिमला चौधरी बा और मैं 10 क्लास में पढ़थूँ।
मेरो नाम बिमला चौधरी हो र म कक्षा 10 मा पढ्छु।
मोर स्कूल के नाम सरस्वती शिशु विद्या मंदिर बेला परसवा निकासन खीरी बा और मैं हौसलपुर में रहूँ।
मेरो स्कुलको नाम सरस्वती शिशु विद्या मन्दिर बेला परसुवा खिरी हो। म हौसलपुरमा बस्छु।
हमारे गांव के लड़का इंडिया में पढ़ते स्कूल में, तो वहाँ पर हमरे कोई कोई पैदल जात है, कोई साइकिल लेके जात है।
हाम्रो गाउँका केटाकेटी भारतमा पढ्छन्। स्कुल जाँदा कोही पैदल त कोही साइकलमा जान्छन्।
हमरे है पैदल चलत चलत करीब 5-10 मिनट लागत है वहाँ जाए।
पैदल जाँदा 10 मिनट जति लाग्छ स्कुल जान।
हमारे स्कूल तो निजी है।
हाम्रो स्कुल निजी हो। हामी भारतका स्कुलमा हिन्दी, इङ्ग्लिस, संस्कृत पढ्छौँ।
हमरे इंडिया में पढ़ती तो हमारे वहाँ पर स्कूल में सब हिंदी, इंग्लिश पढ़त हैं, संस्कृत। और नेपाल में हमरे नहीं पढ़ती तो हमरे नेपाली भाषा ऐसा नहीं जानती बोले।
नेपालमा नपढेकाले हामीलाई नेपाली भाषा आउँदैन। गाउँमा स्कुल खोलेको भए यतै पढ्थ्यौँ।
अब गाँव में स्कूल खुली तो गाँव में पढ़ब।
नेपाली भाषा सिक्न पनि जरुरी छ।
नेपाली भाषा फिर सीखना जरूरी बा।
यदि हाम्रो गाउँमा पुल बने, स्कुल बने, हामी नेपालकै स्कुलमा पढ्छौँ।
हमारे गाँव में पुल बन जाए तो यहाँ वो बन जाए स्कूल तो हमरा यहीं पर पढ़े सकब।
कैलालीको कैलाली गाउँपालिका वडा नम्बर 7 मोहना नदी पारी हौसलपुर बस्तीका बालबालिका भारतमै गएर पढ्छन्। वारी नेपालतिरका विद्यालय पढ्न नदी तर्नुपर्छ।
अब हमार गांव में स्कूल जैना उमेर के हमरे कम से कम
अहिले हाम्रो गाउँमा स्कुल जाने उमेरका करिब करिब 55-56 जना केटाकेटी छन्।
55-56 लड़का बाटे हमार गांव में, लौंडी लौंडा मिला के। तो स्कूल जैना मेरे हमार गांव में डगर नहीं होता, बाहर वहाँ जैना पढ़े न पढ़ाई लगे के लदिया बाटो बाढ़ आ जाए के हमार गाँव तो बाढ़ के मतलब डगर नहीं के हमरिन ऐ न जाए।
त स्कुल जाने किसिमको हाम्रो गाउँमा बाटो छैन। पढ्न पठाउँ भने नदी तर्नुपर्छ। बाढी आउने कारणले बाटो छैन। हामी टापु जस्तै ठाउँमा बसेका छौँ, न यता जान मिल्छ न उता जान मिल्छ।
हमरे एक ठो बीच के टापू में बैठल बाटी, न यहाँ जाए मिलत हो न वहाँ जाए मिलत हो कह के।
अहिले टापुमा बसेकाले नेपालमा जान नसकेर इन्डियामा हामी केटाकेटीलाई पढाउन पठाउँछौँ।
अब नेपाल में नहीं जाए सक के टापू में बैठल से हमरे इंडिया में हमरे पढ़ाई लड़कन आजकल।
यदि हाम्रै गाउँमा स्कुल बन्यो भने आफ्नै गाउँमा हामी हाम्रा केटाकेटीलाई पढाउँछौँ, अन्त पठाउँदैनौँ।
आज हमारे गांव में स्कूल बन जाते हमरे कहूँ नहीं पठा, हमरे अपन गाँव में पढ़ाब लड़कन।
हमारे यहाँ तो अब यहाँ स्कूल नहीं हो तो लड़का तो सब हम इंडिया में पढ़े।
हाम्रो यहाँ त अब स्कुल छैन, केटाकेटी सबै इन्डियामै पठाउँछौँ पढ्न।
अब वहाँ हिंदी सीखत हैं,
त्यहाँ हिन्दी सिक्दैछन्,
नेपाली भाषा तो अइबे नहीं करथेन, तो समस्या तो पड़बे करी।
नेपाली भाषा त जान्दै जान्दैनन्।
इंडिया में खाली पढ़त हैं बच्चा हमारा, तो प्रमाण नहीं हो तो कैसे के जागीर ले ली इंडिया।
समस्या त पर्ने नै हो। इन्डियामा मात्र हाम्रा बच्चा पढ्छन्, प्रमाण छैन त इन्डियामा कसरी जागिर खान्छन्?
प्रमाण होना चाहिए, नागरिकता होना चाहिए ना।
प्रमाण हुनु पर्यो, नागरिकता हुनु पर्यो, तब पो जागिर पाइन्छ।
नेपाल में अब भाषा से फर्क प्रमाण तो बा हमार थे, स्कूल नहीं हो तो हमें मजबूरी में पढ़ाई पड़ता बच्चा गंजाना है थोड़ा बहुत।
नेपालमा नागरिकता त छ तर स्कुल छैन। मजबुरीले हामीले भारत पठाउनुपर्छ।
हामीले यो लक्षित वर्गको कार्यक्रम अन्तर्गत त्यसलाई हामीले विशेष क्षेत्र भनेर हामीले घोषणा गरेका छौँ र यो विशेष क्षेत्रको रूपमा नदी पारीका जति सबै गाउँहरू छन् त्यो चाहिँ विशेष क्षेत्रमा पर्छ र त्यही विशेष क्षेत्रमा विशेष प्रकारले चाहिँ अनुदान पनि जान्छ र त्यो अनुदानले गर्दाखेरि त्यहाँको स्वयंसेविका अनि विद्यार्थीहरूलाई पठन पाठन हुने गरी त्यो चाहिँ हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र अहिले हामीले यसपटक चाहिँ एउटा भाषा शिक्षाको बारेमा हामी त्यहाँ चाहिँ अभियान चलाउँदैछौँ अहिले।
मुख्यमन्त्रीज्यू, कतिको थाहा भयो तपाईँलाई यो बारेमा?
अब यो समस्याहरू केही ठाउँहरूमा छन्, खास गरी पहाडमा पनि हामी देख्छौँ, अलि टाढासम्म जानुपर्ने स्थिति, बालबालिकाहरू एक्लै जान नसक्ने परिस्थिति त्यो पहाडतिर पनि छ र तराईतिर पनि छ। र जे रिपोर्ट तपाईँले यहाँ देखाउनु भएको छ, एउटा पुलै नभएको कारणले नै भारत जानुपर्ने परिस्थिति छ भने त्यसको म आफै हेरेर त्यसको अन्त गरिन्छ। पुल तरेर यदि नजिकको स्कुलमा पढ्न सक्ने वातावरण छ, त्यो म त्यहाँको स्थानीय तहसँग पनि सल्लाह गरेर पुल बनेपछि उनी नेपाल पढ्न सक्ने वातावरण बन्छ भने यसको लागि प्रदेश सरकारले छिट्टै नै कदम अगाडि चाल्छ।
अब चाहिँ हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यतिन्जेलसम्म कार्यक्रममा सहभागी भएर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि, जो जनताका कुराहरू ल्याएर हाम्रो बिचमा राख्नुभयो। यद्यपि म जनताकै बिचमा हुन्छु, धेरै कुरा मैले आफू पनि थाहा पाइराखेको हुन्छु र यो पछिल्लो जो रिपोर्ट देखाउनु भएको छ यसलाई म छिट्टै नै यसलाई बुझेर यसको समाधानतिर नै लाग्छु।
हस्, धन्यवाद। हवस् त, आजलाई हाम्रो पाइलाको यो कार्यक्रम, यो छलफल यति नै।
आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट लगायत तपाईँले यो कार्यक्रमलाई हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।